हाम्रो ढोरपाटन जनैपुर्णिमा मेलाका खेल संयोजक अहिले यता कोनामा आएर बस्नुभएको छ। दाइ, मेला कहिलेबाट सुरु हुन्छ होला भनिदिनुहोस् त।
भइसक्यो भाइ मलाई।
ल, हाम्रो जनैपुर्णिमा मेलाको चाहिँ यहाँ जेसिबी लाएर चाहिँ मेलाको जो ग्राउन्ड चाहिँ समाउँदै हुनुहुन्छ। अहिले चाहिँ मौसम पनि क्लियर क्लियरै छ। यसको स्केल बनाउनु पर्ने भएकाले चाहिँ जेसिबी ल्याउनै पर्ने भएका। Hello guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अहिले हुन गइरहेको ढोरपाटन जनैपुर्णिमा मेलातिर चाहिँ आज पहिलो दिन 19 गतेबाट सुरु हुने भनेको करिब करिब अहिले हाम्रो चाहिँ अब खम्बाहरू पनि एकछिनमा सायद फिटिङ हुन्छ होला। अहिले स्टेज पनि बनिसकेको छैन। अब एकछिनमा करिब करिब स्टेज पनि बन्छ होला। यो अहिले चाहिँ यो ढोरपाटन जनैपुर्णिमा मेलाको चाहिँ यो जुन दृश्य देख्न सक्नुहुनेछ वरिपरि। अब यो जुन अहिले मौसम चाहिँ क्लियर गरेको छ, यति बेलासम्म ठुलो पानी आएर चाहिँ अहिले यो जुन यो मेलाको चाहिँ यो पलहरू अनि स्टेज बनाउन चाहिँ एकदम गाह्रो भइरहेको छ। र अहिले करिब करिब अब एकछिनमा चाहिँ स्टेज पनि बनिसक्छ र हाम्रो पोल पनि गाड्ने सुचारुमै छ। र हाम्रो होटेलहरू करिब करिब धेरै मात्रामा आइसकेका छन्। र आज हाम्रो रेफ्री ज्यूहरू पनि त्यहाँ आएर चाहिँ बाहिर पिसाब फेर्न जानुभएको छ। उहाँसँग पनि एकछिन कुरा गर्छु मैले। अहिले सबैले फुल भिडियो हेर्नु होला। धन्यवाद। अहिले म सानो भिडियो लिएर आउँछु, युट्युबमा पनि अपलोड गर्छु। धन्यवाद। ल, सम्पूर्णलाई नमस्कार। यस ढोरपाटन जनैपुर्णिमा मेला अहिले करिब करिब आज पहिलो दिन। अब एकछिनमा चाहिँ यहाँ पलहरू गाड्ने हुन्छ। यहाँ हाम्रो दाइ अहिले जनैपुर्णिमा मेलाको चलपल यत्तिको छ है। होटेलहरू पुरै सञ्चालनमा छन्। यो मेला के अब भोलिबाट पक्कै सञ्चालन हुन्छ त? हुन्छ, पक्का नै हुन्छ है। यहाँ रेफ्युजीहरूले चाहिँ पोल गाड्दै हुनुहुन्छ हाम्रा डिलरका साहुहरू। है फुल भिडियो चाहिँ युट्युबमा अपलोड गर्छु, सबैजनाले फुल भिडियो हेरिदिनु होला। पछि यस्तो पानीले भुजीतिरको छन् कि होटेलहरू धेरै छन् है, हेर्न सक्नुहुनेछ। अझै सञ्चालनमा छन्। हेलो दर्शन,
कहाँ हो, कहाँ आइपुग्नु तिमी? यता हो, सामान लिएको
सब के पानी परेर हो कि यो?
पानी प्लस हेर न, अतारेर थोक्यो नि त यहाँ। यसले थोकेर पुरै पानी गरेर ड्यामेज।
ल जाम जाम जाम। ल है, हाम्रो चाहिँ ढोरपाटन जनैपुर्णिमा मेलाको चाहिँ चलपल। ए रेफ्युजीहरू हुने रहेछ के।
अझै बोल्दै रहेछ त ल।
हाल्दैन कि तिम्रो कहाँ भिडियो हाल्छु, फोटो खिचिदिन्छु भनेको थिएँ मुख ढाक्यो।
खिच्दैन त फोटो त ल।
म त्यसमा हाल्छु है।
नसेक्ने भएको कारणले गर्दा छेक्ने भयो। यस्तो यसलाई छेक्ने रे यता।
सबै हातमा चाहिँ यस्तो भयो फेरि।
यताको बतास पाइन्छ भने पल्लो ठाउँमा हान्छ होला त। अघि यहीँ दुई बिचमा पुरै पुग्छ कि यताको पाइन्छ, यता छर्केर यसो अझ
अहिले अहिले ल अहिले अहिले।
फेरि
के हाल्ने यहाँ हाल्ने जस्तो।
ल यता हेर्नु, हाम्रो जनैपुर्णिमा मेलाको चाहिँ आज पहिलो दिन, सबैजनाले हेरिदिनु होला फुल भिडियो। जाम होइन यता, यता जाने रे के एक्ला त्यतै जाने, त्यतै जाने कि यता जाने?
के भन्छन्
खै यता जाऊ भन्छन्।
म त अस्ति नै त्यहाँ हुन्न भनेको त किन गराउने? किन कहाँ बस्छ अहिले?
करिब करिब हाम्रो स्टेज चाहिँ अब फिटिङ भइसकेको छ। भर्खर मात्र आएको हाम्रो दाइ र म। अहिले चाहिँ मेलाहरू करिब करिब वरिपरिको होटेल व्यवसायहरू चाहिँ एकदम तीव्र रूपमा अगाडि बढेको छ। दाइ हाम्रो कार्यक्रम चाहिँ सञ्चालन अब करिब करिब भोलिबाट होला होइन?
कन्फर्मै भोलिदेखि काम सुरु, भोलिदेखि 100%, 100मा 90%।
ल अहिले मौसम पनि अहिले अलिअलि बादल खुल्न लागेको छ वरिपरि। अब होटेलहरू त्यत्तिकै एकदम सञ्चालनमा छन्। तपाईँहरू आउनु होला, छिटो आउनु होला है, यहाँ होटेलहरू सुकासुक छन्। यो फुल भिडियो चाहिँ मैले युट्युबमा अपलोड गर्छु।
ओया।